आउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो गडहरे गुफामा हामी भित्र जाँदैछौँ।
तपाईँको घाँस त काट्दै रहेछ कि निकै राम्रो छ यार।
यो स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका वार्ड नम्बर 9 ठुली भञ्ज्याङ अन्तर्गत पर्ने यो ऐतिहासिक गडहरे गुफाभित्र हामी यतिखेर प्रवेश गर्दैछौँ। यो अत्यन्तै आकर्षक र अत्यन्तै राम्रो एउटा गुफा रहेको छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। हामी यो बाटो हुँदै यो गुफातिर जाँदैछौँ।
अलिक चिप्लो छ होला है कम्मरमा। हाम्रो लहरो कहाँ रहेछ? लहरो चाहिँ दुइटा थियो कि दिदीबहिनी जस्तो रक्क आउनु थियो नि। यो निर्माण कार्य हुँदैछ।
कहाँनिर लहरा थियो?
हजुर, लहरो यो पानी झरेछ नि, त्यहाँ चाहिँ लहरो थियो कि दुइटा थियो कि।
कहाँनिर लहरा? अह ए, यो यहाँबाट त बर्खामा ठुलो पानी नै झर्छ होला नि त।
यहाँ चाहिँ एकदम ठुलो पानी झर्छ यहाँ चाहिँ।
ए, अनि यो पानी कहाँबाट कता जान्छ त फेरि?
हजुर, यहाँबाट पानी हामी जुन अघि मोटर बाटो देखेको थियो नि उता, त्यहाँ निस्किन्छ।
ए
जुन हामी मोटर बाटो त्यो पानी छरेको छ, छरे गडहरे गएको भन्ने छरे खोला भन्छ त्यसलाई, त्यहाँ निस्किन्छ कि।
हो हो हो,
यहाँ चाहिँ मन्दिर हो। अहिले पछि चाहिँ यो बाटो जाने बाटो बनाउनु
यहाँ मान्छे जान मिल्छ के?
जानु मिल्छ त, लाइट त चाहिन्छ।
लाइट चाहिन्छ होला नि त, हामी नजाने?
लाइट शिवजीको मन्दिर छ, मूर्ति छ।
शिवजीको मन्दिर, मूर्ति यहाँनिर, दक्षिणा, यो नारीपा होला सायद।
त्यसपछि हामी यहाँबाट पनि छिर्न सकिन्छ, उता तल झर्न सकिन्छ कि यहाँबाट पछाडि यहाँबाट पनि बाटो छ कि है।
ए यहाँबाट यो पलबाट तल जान सकिन्छ है।
यो पलबाट उता चाहिँ तल जान
यो चाहिँ यो एकदमै प्राकृतिक निर्मित, यो आफै भएको होइन?
ए आफै भएको
ओहो यार, कस्तो राम्रो ठाउँ रहेछ।
जस्तै मूल बाटो एउटा छ, जता गए पनि।
आदरणीय दर्शक महानुभाव, यहाँहरू देख्न सक्नुहुन्छ यो बाटो हुँदै यो भित्रबाट पनि जान सकिन्छ।
दाइ ए दाइ
यो मलाई पोखराको चमेरो गुफा जस्तो जस्तो लाग्यो यार।
दामी बनाएको छ दाइ। हजुर,
र हामी यहाँबाट जाउँ, ट्राई।
ल जाउँ दाइ तलसम्म पछाउँ। हामी लाइट छ, लाइटसम्म पछाउँ।
ओके
यहाँबाट चाहिँ तल एउटा ठुलो ग्राउन्ड छ कि, ग्राउन्डदेखि अगाडि चाहिँ एउटा चाहिँ उच्च पानी ताल के, तालबाट चाहिँ यसरी राम्रो ठुलो मोटर बाटो छ कि फेरि।
ओके, ल जाउँ।
अन्तर्राष्ट्रिय लाइट अलिक घुम्नु होला। आउनुहोस् त बिस्तारै।
यो यस्तो आफै बनेको यार, यस्तो ढुङ्गा है। यो लाइक यो
यो लाइट चाहिँ हाम्रो लाइटले भ्याउँदैन है।
नागको एउटा आकार जस्तो होइन?
हो,
यो कतिको प्रचार प्रसार भइरहेछ राम भाइ यसको
यो अहिले प्रचार प्रसार भनेको अस्ति भर्खरै बल्ल प्रचार प्रसार राम्रो भइरहेको छ।
समिति? यो निर्माण भएको कहिले यो भर्याङहरू?
यो निर्माण भएको अस्ति भर्खरै हो, नयाँ हो, धेरै वर्ष
यो निकै पुरानो जस्तो देखिन्छ हो र? यो सायद पानीको कारणले गर्दा यहाँ खैलाएको हुनसक्छ। दर्शक महानुभावहरू, यहाँहरू देख्न सक्नुहुन्छ यो अलिकति लाइटको समस्याको कारणले गर्दा हामी यहाँहरूलाई यो सबै देखाउन सकिरहेका छैनौँ।
धेरै वर्ष।
यहाँबाट कति मिटर टाढा होला है यो अन्दाजी?
अब चाहिँ अहिलेसम्म बाटो कुनै पनि बाटोमा पत्ता लगाएको छैन हामी, धेरै लाग्छ, 4-5 घन्टा 7-8 घन्टा लाग्छ है।
ए यहाँबाट कतासम्म, कहाँबाट कता पुगिन्छ यो?
यहाँबाट सिधै गइन्छ।
यताबाट पनि जाने ठाउँ, यता नि जाने ठाउँ छ?
हामी मेन बाटो त्यो हो, मेन बाटो यो हो है।
ए अँ हो,
अब यहाँ गइसकेपछि हामी आफ्नो अहिले लाइट छैन, लाइटले भ्याउँछ भ्याउँदैन है,
ट्राई।
ट्राई गरौँ। यो मेन बाटो हो तपाईँको।
ए
यो बाटो गइसकेपछि हामी एउटा चाहिँ ठुलो ताल भेटिन्छ,
यहाँबाट गएपछि
ठुलो ताल भेटिन्छ।
जाउँ।
यहाँबाट चाहिँ
ए यहाँबाट फेरि यस्तरी उक्लेर जानुपर्ने?
उक्लेर जान पर्ने। हाम्रो लाइटले अलिक भ्याउँदैन होला जस्तो लाग्छ मलाई,
उक्लेर त जान सकिन्न होला अहिले हामी।
उक्लेर भ्याङ बनाएको छ होला जस्तो लाग्छ मलाई।
यसले भ्याउँछ त हामीलाई है?
बनाएन उता त भर्याङ बनाएको छैन कि।
भर्याङ बनाएन।
यहाँबाट अझै उता जान सकिन्छ।
यो बाटो त उता कता कता हो नि, यो त सुरुवातको बाटो कि दाइ।
हो र?
त्यसपछि यो अघि नै पस्ने भन्दा हामी लाइट लिएर आइदिएको भए राम्रो हुन्थ्यो। नेपाल अझै अगाडि हो,
अगाडि नि यति सुरुवात।
होइन, अलिकति यो सुतेर जान मिल्ने, सुतेर जानुपर्ने हो भने त नजाउँ।
त्यस्तो पनि छ
ओहो, त्यो त सम्भव भएन अहिले। ल जे होस्, यहाँबाट धेरै उता जा।
कोही कोही ठाउँमा
ओहो यार, यो त धेरै ऐतिहासिक रहेछ यो गुफा यार।
अझै यो भनेको सुरुवातको बाटोमा अलिकति छ, उता गइ
भनेपछि यहाँबाट अझै पनि धेरै धेरै समय लाग्छ यहाँबाट जान, यो गुफा गुफा हुँदै जान।
7, 8, 9 घन्टा त लाग्छ। जस हामी चाहिँ पहिला बस्दाखेरि, हामी सानसानो बस्दाखेरि हामी बिहान पसिसकेपछि साँझ निस्किन्थ्यो कि, साँझ निस्किने टाइममा
यहाँबाट
त्यति हामीले अझै पत्ता पनि लगाएको छैन। योभन्दा गइसकेपछि बिचमा अब म जत्तिकै अग्लो मूर्ति छ, शिवजीको मूर्ति छ बिचमा।
मूर्ति छ, पानीको पोखरी पनि छ त्यहाँ।
अनि त्योभन्दा अगाडि गएपछि यो पानी यत्रो बाटोको बिचमा चाहिँ पानीको पोखरी छ, हामी चप्पल खोलेर जानुपर्छ, यति गहिरो गहिरो छ हिरो।
ए पानी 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 जस्तो भएर जानुपर्छ।
त्यो कति गइसकेपछि एकदम खुल्ला यस्तरी आकाश हेर्नुपर्छ, विभिन्न चराचुरुङ्गी विभिन्न चाहिँ मूर्तिहरू देख्न पाइन्छ। हामी त्यहाँ गएपछि लगभग फेरि त्यहाँबाट अलिकति आधा बाटो बिचमा बाटोमा पुगिसकेपछि दुइटा भलिबल अघि हामी जुन भलिबल ग्राउन्ड थियो नि उहाँ, त्यसको लगभग डबल त्रिबल साइजको छ होला भलिबल ग्राउन्ड।
ओहो हो हो, अझै ठुलो ग्राउन्ड छ त्यो माथि चाहिँ ओह्रालै हो, फेरि छत नै हो।
एकदम ठुलो ग्राउन्ड छ, ओह्रालो हो एकदम मासतिर यसरी हेर्न मिल्छ, आकाश जस्तो छ।
अरे यार, यो त
अनि त्यसमा चाहिँ तिनवटा, एउटा पाङ्गो माटो, एउटा बालुवा माटो, एउटा चाहिँ गिट्टी माटो छ, एउटा चाहिँ ग्राउन्ड त्यसरी छुट्टिएको छ। अझै त्यहाँबाट चाहिँ त्यो पनि अझै धेरै
8-9 घन्टा यहाँबाट अझै लाग्छ हिँड्नु जान।
लगभग त्यस्तै त्यस्तै लाग्छ होला।
यो त नेपालकै सायद सबभन्दा ठुलो गुफा हुनसक्छ यार।
अहिले चाहिँ प्रचार प्रसार अलिकति माध्यम अलि मात्रै कम, थोरै मात्रामा कम भएर मात्रै हो, प्रचार प्रसार छैन हो है।
हो हो,
बिस्तारै बिस्तारै अब नगरपालिकाले छोइरहेको छ, भिरकोट नगरपालिकाले चाहिँ केही हुन्छ कि भनेर अलिकति आशा बोकेको छ।
ठिक ठिक। यो हाम्रो ठुली भन्ज्याङकै पऱ्यो होइन यो?
हजुर, यो चाहिँ भिरकोट नगरपालिकाको पर्छ, अहिले ठुलो भन्ज्याङमा पर्छ। अब यस हामी यहाँबाट तल
ठिक। आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ ठ्याक्कै आँखामा पानी परेको यार। योभन्दा धेरै टाढा धेरै समय हिँडेर जान सकिन्छ भन्ने खालको एउटा चाहिँ अनुभव हाम्रो रामप्रसाद गुरुङले, उहाँ स्थानीयवासी पनि हुनुहुन्छ, उहाँले सुनाउनु भएको छ। र हामी अहिले लाइटको समस्याको कारणले गर्दा त्यहाँ हामी त्यहाँबाट फर्कियौँ र हामी फेरि पनि यो जुन प्रवेशद्वार थियो यहाँबाट फेरि हामी फर्किँदैछौँ। Let's go, जाउँ भाइ। यो त्यहाँ भनेपछि धेरै ठुलो छ है भित्र।
उता गएपछि आउन मन लाग्दैन कि, फर्किन मन लाग्दैन कि।
तपाईँहरू बिहान बिहान गएपछि जस पछि फर्किनुहुन्थ्यो।
त धेरै राम्रो छ बाटो।
हो हो यार, यो खै लागेको पानी कन्टिन्यू आउँछ नि त यहाँ होइन, त्यो भएको कारणले गर्दाखेरि पनि
यसो आफ्नै गाउँठाउँमा, आफ्नै जन्मेको ठाउँमा होल्सोको चाहिँ अवलोकन गरिराख्ने।
यो त मलाई त धेरै नै ऐतिहासिक लाग्यो यार यो गुफा वास्तवमा।